दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म धरान 6 पानबारीमा आएको छु, जहाँ यहाँबाट एकजना श्रमदाता जहिले श्रमदान गर्न जानुहुन्छ, उहाँको नाम हो पुरुषोत्तम आचार्य। र आज उहाँको घरमा आउनुको कारण चाहिँ उहाँले आज हातमा एउटा अनौठो खालको ढुङ्गा बोक्नु भएको छ। यसको बारेमा म सोध्ने खोज्ने बताउने कोसिस गर्नेछु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई पनि धन्यवाद र यो तपाईँको मिडिया हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूमा लागेको सुझावहरू चाहिँ कमेन्टमा लेख्दै जानु होला भन्ने कुरा अवगत गर्न चाहन्छु। धन्यवाद।
ठ्याक्कै तपाईँको हातमा एउटा एक किसिमको पुरानो खालको होइन, अचम्म खालको ढुङ्गा देखिएको छ। खास यो ढुङ्गा चाहिँ के रहेछ, कहाँ भेटाउनु भयो तपाईँले?
हजुर, यो मैले चाहिँ गोबर ग्यासको यहाँ गोबर ग्यासको खाल्टो खन्दाखेरि त्यो 6 फुट जति 6 फुट गहिरो खाल्टो खन्नु पर्थ्यो। त्यो खाल्टो खन्दाखेरि चाहिँ यो ढुङ्गो निस्क्यो। अनि मैले हेरेँ है, अनि यो ढुङ्गो त ढुङ्गो हो होइन, अचम्म खालको ढुङ्गो चाहिँ देखेँ क्या। अनि अब अहिले अब मान्छेहरू भगवान्को पूजा गर्छन्, के गर्छन् होइन, कसैले फोटो राखेर, कसैले मूर्ति राखेर, कसैले ढुङ्गा राखेर नै गर्ने हुन्। साँच्चै त भगवान् त यहाँ कहीँ पनि छैनन्, कुनै मन्दिरमा पनि छैनन् होइन। अनि यो मैले चाहिँ अनि एकदम म भाग्यमानी पो हो कि बा मलाई अब केही चाहिँ लाभ पो हुन आँटेको हो कि, अब यो मैले नै भेटाउनु, मेरै घरमा भेटाउनु चाहिँ के हो जस्तो लागेर चाहिँ यो म चाहिँ मैले एकदम यसलाई अहिले चाहिँ तपाईँको बिहान बेलुका पूजा गरेर होइन चाहिँ राखिरहेको छु।
राख्नु भएको छ। यसलाई अलिकति सरल र बिस्तारै तरिकाले मजाले घुमाइदिनुहोस् त त्यो ढुङ्गोलाई। यो ढुङ्गा हेर्दा हात्ती जस्तो पनि देखिन्छ, कता कताबाट हेर्दाखेरि गोमन सर्प जस्तो पनि देखिन्छ, डाइनोसर जस्तो पनि देखिन्छ। खास यो के रहेछ त भन्ने कुरो होइन।
हजुर, यो
खास यो निकै ओजनदार पनि छ कि यो होइन।
हजुर वजनदार हुन्छ,
करिब करिब कति किलो होला यो? 2-2.5 किलो छ।
2-2.5 किलो छ।
ठ्याक्कै गोबर ग्यासको खाल्डो खन्दा भेट्नुभयो तपाईँले।
हजुर हजुर,
कति वर्ष अगाडि भेट्नुभयो?
यो लगभग त्यही 8-9 महिना अगाडि
के छ, यसलाई बाहिरै राखेर पूजा गर्दै हुनुहुन्छ कि भित्र टाढामाथि राखेर पूजा गर्दै हुनुहुन्छ?
होइन, यो यसलाई मैले टाढामाथि नै पुरा राखेको थिएँ। अनि अहिले चाहिँ अलिक पछाडिदेखि चाहिँ अस्तिदेखि चाहिँ अनि श्रीमतीले होइन अब ठिकै छ बाहिर त्यहाँ एउटा मैले बेलको रुख पनि रोपेको छ, एउटा मैले बेलको रुख पनि रोपेको छ। अनि त्यो बेलको रुख चाहिँ मैले किन रोपेँ भन्दाखेरि अहिले तपाईँको हर कार्यक्रममा बेलको पत्ता बेगर पूजापाठ हुँदैन। अनि अहिले चाहिँ तपाईँको त बेलको रुख चाहिँ धेरै लोप हुँदै गएको छ, लगभग हतपति भेट्दैन बेलको पत्ता खोज्न जाँदाखेरि। अन्त होइन ठिक छ, अब एउटा बेलको रोपिदिउँ, पछि मान्छेलाई पनि काम पर्दाखेरि पत्ताहरू टिपेर लान्छन् ओर्छन्, एउटा त पनि धर्मको पाठ हो भनेर बेलको बिरुवा रोपेकोले गर्दाखेरि त्यही बेलको छेउमा चाहिँ यसलाई राखेर चाहिँ
पूजा गर्दै हुनुहुन्छ।
पूजा गर्दैछु।
के छ यो, कोही मान्छे आएर तपाईँलाई ललै फकाइ लाने कोसिस त गरेको छैन?
अस्ति एकजना चाहिँ आउनुभएको थियो होइन, अनि अब यो ला त 1 लाख रुपियाँ दिन्छु दे मलाई भन्नुभयो होइन। अनि मैले भने अन्त भने भगवान्को दाम हुन्छ र भगवान्को मूल्य पनि हुन्छ र भने मैले त्यो मान्छेलाई होइन, भगवान्को कुन भगवान्को मूल्य कति हुन्छ र त्यो त मलाई आज तपाईँले मात्रै भन्नुभयो 1 लाख भनेर होइन, तर म यो बेच्दिनँ, यो मैले भेट्टाएको हो होइन, के हो यो अझै मलाई पनि थाहा छैन, यो बा ढुङ्गो यो बा यो हात अघि हजुरले भन्नुभयो अब नागको टाउको जस्तो पनि छ हेर्दाखेरि होइन, गणेशको टाउको जस्तो पनि छ। अनि जे होस् मैले भगवान् सम्झेर गयो, मैले यो नै ठ्याक्कै यो भगवान् भन्ने मलाई छैन, भगवान् भन्छु म, भगवान् सम्झेर मैले पूजा गरिरहेको छ।
ल अब अलिकति प्रसङ्ग बदलौँ होइन।
हजुर,
अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँ यहाँ 6बाट उहाँ चाहिँ श्रमदानमा जानुहुन्छ, श्रमदान गर्न जानुहुन्छ। खास यति टाढोबाट किन जानुहुन्छ त तपाईँ श्रमदान?
म यहाँ यति टाढाबाट त मलाई एकदम सही कुरो भन्नुभयो, म फेरि आफ्नै भाडा पिटाएर नै गइरहेको छु, जाने ओर्ने आउने ओर्ने भाडा मेरो एकदम मेरो आफ्नै गोजीको पर्सनल हो, मलाई मेरो साहबले पनि दिनुभएको होइन, मलाई यताका कसैको बुद्धिजीवीहरूले पनि दिएको होइन होइन। म चाहिँ वास्तवमा मेरो घर मेरो घर अहिले जुन तपाईँ मेरो घरमा आउनुभएको छ, यो घर बनाउनु त जिम्मा त यो घरलाई बिगार्ने सपार्ने त म हो नि त होइन, घरको गार्जियन म हो नि त।
हो।
मेरो घर त आएर त हजुरले बनाइदिनुहुन्न, यहाँ बस्नेको भाइले पनि बनाइदिँदैन। पछिको छिमेकीको घर छिमेकीले बनाउने हो, मैले बनाउने होइन, होइन। त्यस्तै यो नगर चाहिँ मेरो घर, जुन नगर छ नगर चाहिँ मेरो घर हो र नगरमा हुने विकासहरू चाहिँ त्यो मेरो घरको काम हो।
हो।
जस्तो मलाई आफूलाई चाहिँ त्यस्तो भावना चाहिँ लागेर चाहिँ म श्रममा गएको हो।
तपाईँ पनि धेरै पछाडि मात्रै जोडिनु भयो क्या, त्योभन्दा अगाडि चाहिँ तपाईँलाई कताबाट रोक छेक थुन छेक कतै के थियो कि के छ?
होइन। मैले भने म घरको म मूल खाँबो मै हो होइन, मैले सबै कुरा मैले हेर्नुपर्छ। अब आमा अघिदेखि हेर्नुभयो, आमा एकदम रोगी हुनुहुन्छ होइन, दुईटी छोरी छन्, उनीहरूलाई पढाउनुपर्छ। मलाई धेरै अगाडि जाँदादेखि मन हो होइन, तर म उहाँ मेरो शरीर उहाँ नगए पनि मेरो मन चाहिँ जहिले पनि विगत जब यो श्रमदान सुरु भयो तबदेखि नै मेरो शरीर त्यहाँ नगए पनि मेरो मन चाहिँ पुरा धेरै अगाडिदेखि नै पुगेको श्रमदानमा चाहिँ।
तपाईँ त एउटा युवा होइन, कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे तपाईँ होइन?
हजुर हजुर, पक्कै पनि। हजुर,
कता कता यस्तो सत्य बोल्ने मान्छेलाई दायाँ बायाँ कतैबाट टचरहरू आउने गर्छन्, धाक धम्कीहरू होइन, तैँले किन यस्तो बोलिस्, किन यसरी बोलेको, कसको लागि बोल्दैछस्, आफ्नो समुदायलाई किन खतम गर्दैछस् भन्ने कुरा पनि आउला, आएको छ छैन तपाईँले होइन, अब अहिले भन्नु पनि हुन्छ होला।
आउँछ आउँछ। हजुर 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 हजुर
सत्य बोल्ने मान्छेलाई अलिकति मान्छेले अर्कै तरिकाले हेर्छ कि के छ त तपाईँलाई चाहिँ के छ, कसो छ?
हजुर, हेर्छन् हेर्छन्।
तपाईँले कालोलाई कालो भन्नु र सेतोलाई सेतो भन्न सक्नुलाई मान्छेले कसरी हेरेका छन् त गाउँ छरछिमेकले?
हजुर, यसमा अब तपाईँको यो विषयमा कस्तो हुन्छ भने तपाईँको मैले यो जुन एउटा तपाईँको नेगेटिभ भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। जस्तै कसैले मलाई फुलको नजरले हेर्छ भने म राम्रो हुन्छु होइन, तर मलाई नै फेरि अर्को दोस्रो मान्छेले काँडाको नजरले हेर्छ भने म काँडा नै हुन्छु होइन। सबभन्दा जति अहिले हाम्रो देशमा जति यो व्यथिति भ्रष्टाचारी यस्तो जति भएको छ नि, यो सब तपाईँको एउटा सोचाइ हो होइन। राम्रोलाई राम्रो भन्नु भने त्यो कुरो राम्रो हुन्छ होइन, राम्रोलाई होइन त्यो खराब हो भन्नु भने त्यही चिज खराब हुन्छ। सबभन्दा ठुलो कुरो भनेको तपाईँको आफ्नो म चाहिँ भन्छ सोचाइमा फरक पर्ने कुरा हो होइन। र यो सोचाइलाई नेगेटिभमा लग्यो भने त्यही कुरो नराम्रो हुन्छ, पोजिटिभमा लग्यो भने त्यही कुरो राम्रो हुन्छ। अब तपाईँको आफ्नो हातको यो होइन, म मेरो जिउ शरीर हो नि होइन, मेरो यो शरीर पर्सनल शरीर हो नि, तर मेरो हातको औँला किन बराबरी छैन त होइन? मेरो हातको शरीर यो औँला तपाईँ बराबरी हुनुपर्ने हो नि त, कुनै अर्को छ, कुनै होचो छ, कुनै के छ, कुनै के छ होइन। अनि हो त्यही भएर सबभन्दा ठुलो कुरो भने चाहिँ म आफ्नो सोच बदलाउँ, सोच बदलेपछि देश बनिन्छ। तपाईँको एउटा बिजुलीको बत्ती पनि तपाईँको नेगेटिभ र पोजिटिभ नभइकन लाइन बत्ती बल्दैन नि त, बल्छ र सत्य भनेको हिजो हर्क साम्पाङलाई म पनि बौला नै भन्थेँ क्या, जुन बेला ऊ एउटा अभियन्ता लिएर एक्लै हिँडेको थियो हो त, उसको पछाडि एउटा मिडिया पनि थिएन क्या, ऊ मिडियालाई खोज्दै हिँड्थ्यो क्या, टर्च बालेर मिडियालाई खोजेर ऊ एक्लै हिँड्थ्यो।
बल्दैन। दिउँसै टर्च बालेर।
मान्छेले के भन्थ्यो, यो मुला यो पागल हो, यो बौला हो भन्थे। एक प्रकारले हेर्दाखेरि मलाई नि त्यस्तै लाग्थ्यो क्या, अरे न उसको पछाडि कोही छ होइन, न एउटा मिडिया छ, मिडिया धरी थिएन उसलाई, मिडियाले धरी पत्याएको थिएन। तपाईँ मिडियाले धरी तपाईँहरूले धरी पत्याउनु भएको थिएन, मिडियाले धरी पत्याएको थिएन होइन। किनभने अब अहिले हेर्नु मिडिया खोज्दै हर्कलाई साम्पाङलाई भेट्न आउँछ, मिडियाले समय पाउँदैन, भेट्नको लागि समय पाउँदैन होइन। तर हिजो हर्क साम्पाङ मिडिया खोज्दै हिँड्दाखेरि मिडिया उसले पाएको थिएन होइन। आज त्यही हर्क साम्पाङलाई मिडियाले समय पाउँदैन, किन भन्दाखेरि हर्क साम्पाङ भनेको एउटा सत्यवादी हो क्या, र सत्य जहिले पनि एक्लो हुन्छ, थोरै हुन्छ, तर अन्तिममा जित सत्यकै हुन्छ। महाभारतमा पनि तपाईँको कौरव र पाण्डव, कौरवसँग कति सेना थिए, कति हात हतियार थिए, पाण्डवसँग 5 जना थिए होइन, तर अन्तिममा जित पाण्डवकै भएको थियो नि त। समय लाग्छ, ढिलो चाँडो हो, समय लाग्छ, पर्खिन सक्नुपर्छ होइन। यो भनेको तपोभूमि हो, यहाँ हर कुरामा सत्यको मात्रै विजय हुन्छ।
तर ढिलो चाँडो चाँडो हो होइन। अब तपाईँले अघि भन्नुभयो गाली गलोज त अब मैले हिजो एकजनाबाट अब नाम नलिउँ होइन, एकजनाबाट मैले सुनिसकेँ। अब यहाँ कसोसम्म भएको छ भने मेरो घरमा अब मान्छे नआइदिने होइन, त्यो जुन हिजो अस्ति मैले त्यति बोलेँ नि, नआइदिने, भोलि हेरौँ न त्यसो घरमा मरि पर्दाखेरि को जाँदो रहेछ हेरौँ भन्ने खालको एउटा त्यस्तो सोसाइटी पनि आइरहेको छ होइन। र मलाई त्यसले फरक पर्दैन। म पनि अलिक अहिले मैले भने मलाई फुलको आँखाले फुलको नजरले हेर्नुभयो भने म राम्रो हो, काँडाको नजरले हेर्नुभयो भने काँडा हो होइन। मलाई त्यसले केही फरक पर्दैन। तर म सत्य कुरा रातोलाई रातो सेतोलाई सेतो भन्न चाहिँ म छोड्दिनँ होइन। जसै जसुकै धाक धम्की दिनुहोस्, म सत्यलाई सत्य झुटोलाई झुटो भन्ने मान्छे हो।
भनेपछि तपाईँलाई पनि नजानिँदो किसिमले अलिकति टर्चरहरू आइरहेछ।
हजुर, आइरहेको छ।
तपाईँले त सिधै भन्नुभएको थियो नि त, देश बिगार्ने भनेको छेत्री बाहुनै हो भनेर भन्नुभएको थियो।
हजुर
यो समुदायले चाहिँ तपाईँलाई अहिले अलिकति नराम्रो तरिकाले हेरिरहेछ।
हजुर। र म यही जुन मैले त्यो चाहिँ त्यतिखेर मैले लाइफमा जीवनमा पहिलोचोटि चाहिँ फर्स्टचोटि मैले मिडियामा बोलेको कुरा हो होइन। त्यतिखेर मैले जे बोलेँ मलाई अहिले पनि भन्छु म सत्य नै बोलेको छु। मलाई अहिले पनि गाली गरिरहेको छन् होइन, देश बिगार्ने छेत्री बाहुन नै हो अझै पनि म भन्छु। तर अलिकति छेत्री बाहुनहरूले पनि बुझिदिनु पऱ्यो कि जसले म छेत्री बाहुन हो नि त होइन, तर मैले आज किन त्यही कुरा भनेको छु भन्दाखेरि मैले बिगारेको छुइनँ नि त होइन भने सबै छेत्री बाहुनले पनि बिगार्नु भएको छैन क्या, जसले बिगारेको छ मैले उसलाई भनेको हो होइन। जुन औँलामा बिख लाग्छ नि त्यही औँला झर्छ, अरू औँला झर्दैन। यो औँलामा बिख लाग्यो भने यही औँला त झर्छ, यो अरू औँला झर्दैन। त्यही भएर छेत्री बाहुन पनि जसले बिगारेको हो उसलाई भनेको होइन। तपाईँले एकचोटि आफै राम्रोसँग मनन गरिदिनु होला, बुझिदिनु होला। र फेरि अरू जनजाति पनि सबै, फेरि जनजाति फेरि सबै राम्रा, राई लिम्बू तामाङ सबै राम्रा, म त पनि भन्दिनँ फेरि होइन। सबै होलान्, कोही राई सही पनि होलान्, कोही राई गलत पनि होलान्, कोही लिम्बू सही पनि होलान्, कोही लिम्बू गलत पनि होलान् होइन। तर मैले त्यही के त्यही भन्दैछु त, म भोलि कुनै राईलाई गलत भन्दैछ भने म त्यो राईलाई पनि तँ गलतमा छस् है भनेर भन्छु। यदि कोही राई सही छ भने तपाईँ सही हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ भनेर म भोलि त्यसरी नै भन्छु। र अरू कुरो मेन कुरो भनेको यो अहिले हाम्रो देश यदि बिग्रिनुमा तपाईँको जातीयले पनि हो। जातीयले सबभन्दा ठुलो कुरो हाम्रो देश बिगारेको भनेको तपाईँको जातीयले हो, हेर्नु है। र यो जातीयले गर्दाखेरि म आज यो तपाईँको मिडिया मार्फत चाहिँ म चाहिँ के भन्न चाहन्छु भने आम के अरे दर्शकहरूलाई जसले यो मिडिया हेरिराख्नु भएको छ होइन, होला भोलि के अरे बाहुनले पनि हेर्नुभएको होला, जनजातिले पनि हेर्नुभएको होला, राईले लिम्बूले थारूले सबैले हेर्नुभएको होला होइन। तर असर चाहिँ तपाईँ हामीलाई नै परिरहेको हुन्छ क्या। राईलाई पनि असर परिरहेको हुन्छ जातिको हिसाबमा गयो भने, लिम्बूलाई पनि असर परेको हुन्छ, थारूलाई पनि असर परेको हुन्छ, छेत्री बाहुनलाई पनि असर परेको हुन्छ। फाइदा यहाँ कसैले कसैलाई हुँदैन यो जातीयमा। र यो म अझै पनि भन्छु, जातीयमा नजाउँ होइन,
जातीय विभेदमा नजाउँ।
जातीयमा विभेदमा नजाउँ होइन। र के छ भने जात भनेको एउटा छोरा मान्छे एउटी छोरी मान्छे, बस म त्यति मात्रै भन्छु होइन। अब जातीयमा म थोरै प्रसङ्ग आइहाल्यो होइन, प्रसङ्गमा म अलिकति फेरि एउटा कुरा इन्भर्ट गर्न चाहन्छु। यो चाहिँ मलाई धेरै अगाडिदेखि भन्न मन लागेको थियो, मलाई धेरै अगाडिदेखि मलाई भन्न मन लागेको थियो होइन। म एउटा ब्राह्मणको छोरो हो, बाहुन हो म होइन। मेरो बाबा सानै उमेरमा छोडेर जानुभयो, म लगभग 12-13 वर्षको थिएँ होइन। म एउटा संस्कारविहीन हुरेको मान्छे हो म। संस्कार चाहिन्छ होइन, तर म संस्कारविहीन हुरेको मान्छे हो। अब मेरो साथीभाइ भनेको सबै छन्, छेत्री बाहुन पनि छन्, कामी पनि छन्, दमाई पनि छन् होइन। अब मेरो छोरी भनेको यसपालि तपाईँको एसी ल्याई, उसले B+ ल्याई होइन, एकदम उसले सोचे भन्दा राम्रो पढाइ ल्याई, उसको पनि साथीहरू सबै छन् क्या, सबै जातिका छन्। तपाईँको एकचोटि के भएछ भने मेरो छोरीको त्यो टिफिनमा चाहिँ साथी लिएर आएछ नि क्या। अनि साथी लिएर आउँदाखेरि चाहिँ अब के भएछ भन्दाखेरि त्यो साथी चाहिँ दलित परेछ नि क्या, हेर्नु है, दलित परेछ होइन। अनि सट्ट अब मेरो छोरीलाई सट्ट आएँ, अब आएपछि अब खाजा जान आएँ, त्यो बहिनी पनि सट्ट मेरो घरभित्र छिरिन् क्या, भनौँ न दलित मेरो घरबाट छिरो भनौँ न अहिलेको यो सोसाइटीको हिसाबले भन्दाखेरि। अनि गाउँमा चाहिँ तपाईँको समाजमा चाहिँ के भएछ भने ओहो लु त्यो त बिग्रियो छ, त्यो बिग्रेछ लु है, त्यसको घरमा अब हामी कोही नजाउँ है, त्यसको घरमा नजाउँ, त्यसको घर त अछुत भयो, अछुत भयो भन्ने चाहिँ एउटा भ्रम फैलेछ क्या गाउँमा होइन। लु त्यसको घरमा त अब हामी नजाने, त्यसको घरमा त पूजापाठमा नजाने, सामेल नहुने, त्यसलाई अलिकति अलग्गै थोरै चाहिँ पारेको हो कि जस्तो मलाई चाहिँ त्यस्तो फिलिङ यो समाजले यो जातिको हिसाबमा चल्दाखेरि पनि एउटा पीडित चाहिँ म पनि भएको छु, जातीयले गर्दाखेरि पीडित म भएको छु। अहिले मेरो घरमा तपाईँको कोही पनि आउँदैनन्, कोही आउँदैनन्। किन भन्दाखेरि मेरो घरमा दलित छिरो होइन। र म अलिक ठुल्ठुला पण्डित ब्राह्मणहरूलाई पनि एउटा कुरा चाहिँ के क्वेसन गर्न चाहन्छु भने होइन, तपाईँहरू मसँग आउनुहोस्, कुन ग्रन्थमा, कुन भागवतमा, कुन किताबमा चाहिँ यो चाहिँ दलित हो, यो चाहिँ कामी हो, यो चाहिँ छेत्री बाहुन हो भनेर लेखेको छ होइन, त्यो यहाँनिर लेखेको छ भनेर मलाई किताबमा देखाइदिनुहोस् होइन। मैले यसको लागि के माफी गर्नु, के गर्नुपर्छ? मेरो घरलाई पुरै सुन पानीले लिप्नुपर्छ कि, सुन पानीले छर्नुपर्छ कि, यहाँ चाहिँ एउटा पुरै भागवत लाउनुपर्छ कि, के गर्नुपर्छ? म त्यो गर्न तयार छु। तर यो जातीयको हिसाबले गर्दाखेरि होइन मलाई चाहिँ यो समाजले चाहिँ फर्स्ट्रेसनमा पारिसकेको छ होइन। र उहाँहरूलाई के भन्न चाहन्छु भने म पनि मेरो आफ्नो संसार छ, मेरो आफ्नो जिन्दगी छ, मेरो फ्यामिली छ होइन। र यस्तो खालको लालचनाहरू चाहिँ नगरिदिनुको लागि चाहिँ म अनुरोध यही मिडिया मार्फत अनुरोध गर्दछु। र अर्को कुरो के छ भन्दाखेरि हामी छेत्री बाहुनको एउटा मूल मन्त्र छ क्या, त्यो मूल मन्त्र भनेको के भने तपाईँको अहिंसा हो परमो धर्म, अहिंसा हो परमो धर्म भनेको चाहिँ हाम्रो मूल धर्मको हाम्रो चाहिँ एउटा पैसा नारा हो क्या। तर खोइ त त्यो लागु भएको, खोइ त त्यो आज त्यही बाहुनले त्यही बाहुनलाई हिंसा गरिरहेको छ, एउटा त्यही राईले त्यही राईलाई हिंसा गरिरहेको छ, आज एउटा त्यही लिम्बूले त्यही लिम्बूलाई हिंसा गरिरहेको छ होइन। भने यो यस्तो एउटा भ्रममा चाहिँ नपरौँ, यो भ्रममा नचिरौँ। जस्तै मेरो घरमा दलितको छोरी आए होइन, छिरी, अब मैले के उसलाई त कामी होस् भन्नु मिल्छ? मेरो नैतिकताले दिँदैन क्या दाइ, म त भन्दिनँ पनि। उसले मलाई बाबा सोचेर आउँछ, मेरो छोरीको साथीले मम्मी सोचेर आउँछ होइन, घरभित्र आएर पाकेको दुईजनाले सँगै खान्छन् त के उसले गलत गरी? मेरो घर चाहिँ के भोलि कामी के भयो त, साथी के भयो त मेरो घर होइन। अनि मलाई एकदम चित्त नबुझेको कुरो, मेरो एकदम मेरो मन नि धेरै रोएको छ दाइ, आँसु नि मेरो धेरै झरेको छ दाइ आँसु, मैले यति सम्हालेर म संयम भएर बसेको छु नि। तर एउटा आज मेरो घरमा एउटा दलित छिरो आज मलाई हिंसा गरे, तर एउटा मन्दिरमा होइन मिन विश्वकर्मा को हो? मिन विश्वकर्मा मन्दिरमा छिर्न हुने र 10 लाख रुपियाँ दिँदाखेरि मिन विश्वकर्मा उपाध्याय बाहुन हुने होइन। मेरो छोरीको साथी एउटा दलितको छोरी, एउटा कामीको छोरी मेरो घरमा आउँदाखेरि त मेरो घर अछुत हुने। यो सोचाइमा सोचाइ हो कि होइन, सोचाइमा फरक परेको हो कि होइन? म अचम्म चाहिँ मलाई यही लाग्छ। र मलाई यो कुराले धेरै, मैले त तपाईँलाई भनिसकेँ दाइ, अहिले तपाईँ आउनुभयो दाइ म फर्स्ट एजमा छु दाइ, म फर्स्ट एजमा छु, मलाई यो फर्स्ट एजमा यही समाजले पुर्याएको हो होइन। र यो समाजले चाहन्छ भोलि यो चाहिँ बौला भएर नाङ्गे भएर हिँड्नुहोस् भन्ने समाजको सोचाइ छ होइन। तर पुरुषोत्तम हो होइन, त्यस्तो कदापि हुँदैन, बौला हुँदैन। र यही ठाउँमा होइन केही न केही चाहिँ म गरेर देखाउँछु भन्ने सोच र अठोट चाहिँ मैले बोकेको छु दाइ।
बोकेको छ। भनेपछि अब कता कता अघि हामी अफलाइनमा कुरा गर्दाखेरि बा म धरानतिर पो सर्छु कि भन्ने यही कारण हो?
यही नै पक्कै पनि यही हो दाइ, यही नै हो दाइ। मैले तपाईँलाई भन्नु दाइ, उस्तै मान्छे उस्तै छोरा मान्छे मेरो ठाउँमा हो नि दाइ, कस्तो उहिले मर्ने हो दाइ, उहिले मर्ने हो। अघि त मैले त्यहाँ अफलाइनमा हेर्नुभयो, मेरो बुढी आमा हुनुहुन्छ होइन, अस्ति एक्कासी बिरामी हुनुभयो, म श्रमदानमा थिएँ होइन, एक्कासी बिरामी हुनुभयो, म कुदेर आएँ। नेपाली हो, जनता हो होइन, अहिले आर्थिक मन्दी छ, पैसा थिएन घरमा। मैले सम्पूर्ण मेरो आफन्तसँग पैसा मागेँ होइन, कसैले मलाई दिएन दाइ, कसैले मलाई सहयोग गरेन होइन। एउटा कामीले आएर 15,000 दियो दाइ होइन, मैले लगेर आमालाई उपचार गरेँ होइन। भने मेरो लागि त त्यो कामी नै ठुलो होइन र, कामी देउता होइन र मेरो लागि त। मेरो जन्म दिने आमालाई उसले बचाइदियो नि त, बचाएन र खोइ मेरो आफन्तले, मेरो समाजले, मेरो समुदायले के गर्यो त? मेरो यहाँको समुदाय त के छ, त्यसको घरमा को छिराउँछ, कामी छिर्छ कि सार्की छिर्छ कि दमाई छिर्छ कि भनेर हेर्ने चियो चर्चो गर्ने मात्रै हो दाइ। र म यो ठाउँ छोडेर धेरै टाढा जाने मन थियो होइन दाइ, तर म धेरै टाढा पनि जाने दाइ, अलिकति मलाई मेरो समस्याले गर्दाखेरि मैले मेरो यो घर जग्गा बिक्रीमा छ, अहिले लास्टमा त मैले थोरै अलिकति भिडियो पनि गरिदिनु होला होइन। मेरो यो घर जग्गा बिक्रीमा छ, यो घर जग्गा बिक्रीमा गरेर पनि म धेरै टाढा जान्न, म यहीँ बस्छु होइन। एउटा लक्ष्य छ दाइ, तर अलिकति समय चाहिँ लाग्छ होइन। यो ठाउँको नि दाइ आज यही चौरासीमा नभनौँ, अघि नभनौँ, अबको 15-20 वर्ष यस एकचोटि यो ठाउँको वडा अध्यक्ष भएर नि दाइ मलाई काम गर्ने मन छ दाइ। तर जुन दिन वडा अध्यक्ष हुन्छु नि, यस्तो रुवाइदिन्छु, यस्तो रुवाइदिन्छु नि, महाकसम महाकसम हर्कलाई फलोअप गरेर हिँड्छु होइन। कानुनभन्दा माथि जान्न, कानुनको दायरामा रहेर होइन। यहाँ भएका भ्रष्टाचारी विसङ्गति नि लाई यस्तो मैले चिरफार गर्छु नि, कसम भगवान्ले साथ दिनु होला होइन। एक दिन दियोस् भन्ने छ, आजै नहोला, यो चौरासी नहोला, अर्को चुनावमा नहोला, तर एक दिन न एक दिन चाहिँ अवश्य चाहिँ एउटा वडा अध्यक्ष भएर एउटा चाहिँ भनौँ न वार्ड नम्बर 6ले चाहिँ एउटा पाउनुपर्ने वडा अध्यक्ष चाहिँ यसपालि चाहिँ पायो है भन्ने चाहिँ म मेरो बाउने सोची छु दाइ।
भनेपछि अहिले हर्क साम्पाङको अभियानमा तपाईँ सिकिराख्नु भएको छ कि?
एकदम एकदम मैले भन्न हर्क साम्पाङसँग मेरो जातीय हिसाबमा केही मिल्दैन, ऊ राई हो, म बाहुन हो, मिल्दैन होइन। तर मेरो के मिल्छ त? विचार मिल्छ। उसँग मेरो भान्सा मिल्दैन, उसको कोठामा र उसको मेरो भान्सा मिल्दैन, उसको मेरो धर्म नमिल्ला आफ्नो ठाउँ होइन, तर उसको मेरो सिद्धान्त मिल्छ, हर्कको मेरो विचार मिल्छ होइन। र तपाईँको धरानमा नेपाल धरान भन्ने बित्तिकै विश्वले चिन्छ, किन त भन्दाखेरि हरेक कुरामा फेसन सोमा धरान, मठ मन्दिरमा धरान होइन। अब अहिले हुँदा हुँदै यो तपाईँको श्रमको सुरुवात कहाँबाट भयो त भन्दाखेरि धरान। अब हेर्दै जानुहोस्, चौरासीमा पार्टी रहित नगरपालिका धरान हुनेछ।
के भन्नुहुन्छ तपाईँ?
पार्टी रहित विषयवटाबाट अरू मैले जान्न, अरू ठाउँमा म जान्न, म अहिले भने आफ्नो ठाउँ धरान नगरपालिका मेरो घर हो, धरान नगरपालिका मेरो घर हो। र नगरपालिका, त्यो नगरपालिकाको भित्र रहेको म एउटा सन्तान हो, छोराछोरी हो। हर्क साम्पाङ भनेको बाउ हो, पिता हो होइन। र ठोक्कै गरेर भनिदिन्छु होइन, नेपाल अधिराज्यभरि धरान चाहिँ पहिलो नम्बरमा पर्छ, जुन जब कि अबको चौरासीमा कुनै 20वटा वार्ड खर्लप्पै तपाईँको हर्क साम्पाङको प्यानलले जित्छ। राजनीति सबै पार्टी रहित, मैले तपाईँलाई भन्दा पार्टी रहित चाहिँ धरान हुन्छ क्या। अनि त्यहाँबाट अरू ठाउँकोले सिक्छन्, जुन अहिले श्रमदान धरानमा भयो। अब अहिले तपाईँहरू हुन, तपाईँहरू मिडिया कर्मीहरू, तपाईँलाई थाहा छ अहिले देशमा कहाँ कहाँ श्रमदान भइरहेछ, मलाई भन्दा बढी त हजुरहरूलाई थाहा छ नि होइन। यदि हर्क साम्पाङले चाहिँ मेयर पद नदिँदै थियो भने आज त्यो विभिन्न ठाउँमा श्रमदान सायद हुँदैन थियो होला क्या, हुँदैन थियो होला। हो, त्यस्तै अबको चौरासीमा भनेको पार्टी रहित चाहिँ हाम्रो धरानमा हुन्छ र अरूले पनि सिक्छन्। र आगामी दिनहरूमा यसरी बिस्तारै यो रुख छ नि, यो रुख किन छ भन्दाखेरि, किन उम्रियो भन्दाखेरि यो मर्नको लागि उम्रियो, यो रुख मर्नको लागि उम्रेको। त्यसरी नै जबसम्म हाम्रो देशमा के अरे पार्टीहरूको समाप्त हुन्छ नि, जबसम्म पार्टीहरू समाप्त हुँदैन तबसम्म देश बन्दैन। देश बन्नको लागि पार्टीहरू मर्नै पर्छ, हराउनै पर्छ यो देशबाट, अनि मात्र हाम्रो देश देश बन्छ।
भनेपछि देश चाहिँ समृद्धि हुन, देश विकास हुनको लागि यो अहिले भइराखेको दलहरू मर्नै पर्ने हुन्छ, सखाप हुनै पर्ने हुन्छ।
यिनीहरू मर्न नभनौँ भने यिनीहरू हराउनु चाहिँ पर्छ, पतासाप चाहिँ हुनै पर्छ, अनि मात्रै देशले मुहार फेर्छ।
भनेपछि अब आउने चौरासीमा तपाईँ ठोकाइदिनु
ठोक्क ठोक्क ठोक्कै ठोक्कै दिन्छु।
धरानमा पार्टी रहित हुन्छ।
पार्टी रहित हुन्छ, 84मा पार्टी रहित हुन्छ। अनि हर्क साम्पाङलाई काम गर्न पनि आनन्द हुन्छ होइन। र हर्क साम्पाङले ऊ आफू खाँदैन पनि, अरूलाई खाना पनि दिँदैन। अब यसरी विचार गरौँ न, तपाईँको अब त्यो नाना फतको ड्रेनमा 1 करोड 55 लाखको ड्रेनमा लगभग समथिङ 55 लाखमा काम सिद्धियो होला। 1 करोड त बच्यो नि, कसको बच्यो? हर्कले लगेर आफ्नो ब्याङ्क खातामा राखेन नि।
राखेन।
त्यो त कसो भन्दाखेरि तपाईँको बच्यो, मेरो बच्यो, सम्पूर्ण धरानेको त 1 करोड बचेको हो क्या, त्यो भनेको राज्यको बच्यो क्या। हो, विकास भनेको त्यसरी हुने हो क्या। र कस्तो खालको नियम नीति ल्याउनुपर्छ भने एक घर एक अभियन्ता, एक घरबाट एक श्रमदान चाहिँ अनिवार्य। जब त्यस्तो नीति चाहिँ एनी how लागू गर्यो भने मतलब चिन के थियो र हौ, हिजो दक्षिण कोरिया के थियो र, आज हेर्नु त, हिजो हाम्रो नेपालले होइन दक्षिण कोरियालाई सहयोग गरेको राजा हुँदाखेरि, आज दक्षिण कोरियाले चाह्यो भने मलाई नेपाल चुड्कीको भरमा किनिन्छ, चुड्कीको भरमा किनिन्छ।
सामान सहयोग गरेको।
किन भन्दाखेरि त्यहाँ पनि सुरुवात भनेको श्रमदानले गर्दाखेरि आज दक्षिण कोरिया त्यस्तो भएको छ क्या दाइ। अनि मलाई दाइ नराम्रो लाग्छ क्या दाइ, धेरै नराम्रो लाग्छ मलाई देशमा हेर्छु होइन। घरिघरि त नेपालमा किन जन्मेछु म, यस्तो परिवेश हेर्छु, नेपालको राजनीति हेर्छु, भ्रष्टाचार हेर्छु होइन। तपाईँको अब माधव नेपाल हेर्नु, यस्तो भ्रष्टाचार मान्छे होइन, 35 लाख धौरीतिर निस्क्यो नि। रवि लामिछाने हेर्नु, एउटा ऊ त्यो मान्छे निस्किन सकेको छैन। हाम्रो देशको कानुन हेर्नु होइन, मलाई अचम्म लाग्छ, उदेक लाग्छ क्या मलाई हाम्रो देशको परिस्थिति हेर्दाखेरि, कानुन हेर्दाखेरि होइन।
भनेपछि पुरुषोत्तम आचार्य 6 नम्बरको वडा अध्यक्ष भएछ भने
तर यो चाहिँ अहिले तत्काल होइन,
होइन, वडा अध्यक्ष भएछ भने सर्वप्रथम चाहिँ के चाहिँ गर्छ त पुरुषोत्तम आचार्यले?
6 नम्बर वार्डमा म यदि वार्ड अध्यक्ष भयो भने पहिला मेरो प्रथम भनेको 6 नम्बर वार्डको सिङ्गो नक्सा हेर्ने काम गर्छ। 6 नम्बर वार्डमा जति अहिले छ 6 नम्बर वार्डको छ नि नक्सा, तल एउटा बाजबेग फ्लोर ग्राउन्ड चौरी भन्ने छ, सबलाई 6 नम्बर वार्डको मान्छेलाई त्यहाँ ल्याउँछ र एकपल्ट 6 नम्बर वार्डको सिङ्गो नक्सा पहिला हेर्छ होइन। सरकारी जग्गा कहाँ कहाँ थिए, अहिले कहाँ कहाँ छैनन् मलाई थाहा छ होइन। तर यो विषयमा अहिले नजाउँ होइन, किनभने हामीले केही गर्न सक्दैनौँ, पावर उनीहरूको छ, सबै उनीहरूको छ, मैले यहाँ केही गर्न सक्दिनँ होइन। पहिला म 6 नम्बर वार्डको सिङ्गो नक्सा हेर्छु होइन, त्यस पछाडि म तपाईँको शिक्षामा हात हाल्छु। शिक्षामा हुन त हाम्रो अहिले स्कुल तपाईँको धरानको टप स्कुलमा परेको छ, विगत वर्षदेखि एसईको नतिजा ल्याउन सफल भएको छ होइन। र अझै त्यसो भने अझै के गरेर हुन्छ, कसरी हुन्छ होइन, म शिक्षामा हेर्छु, स्वास्थ्यमा हेर्छु होइन। र अझै पनि मिल्न सक्ने रहेछ भने एकचोटि म सोध्छु, बुझ्छु। यो जुन तपाईँको अहिले यो जुन वृद्ध भत्ता आएको छ नि, यो मलाई एकपल्ट मलाई चित्त बुझेको छैन, यो वृद्ध भत्तामा चित्त बुझेको छैन मलाई यो वृद्ध भत्तामा। किन वृद्ध भत्ता भनेको कसले पाउने भने जो गरिबीको रेखामुनि छ नि दाइ, तिनीहरूलाई दिनुपर्छ दाइ, दिनुपर्छ, तिमीले हाम्रो जनता हुन् होइन। यहाँ त के भएको छ, करोडपतिको बुढाबुढीले पनि वृद्ध भत्ता पाएको छ होइन। एउटा रेखामुनि आज आधा किलो चामल ल्याएर खाएको छ, अनि भरेको लागि चामल किन्ने पैसै छैन होइन। हो, एउटा उयो गर्ने हो क्या, एउटा खाका बनाउने हो क्या होइन। को को चाहिँ गरिबी रेखामुनि छन्, त्यो करोडपति भएका घरका अभिभावकलाई होइन त यो वृद्ध भत्ताको खाँचो छैन क्या दादा, खाँचो छैन। बरु तिनीहरूको पनि प्लस गरेर चाहिँ ती गरिबीको रेखामुनि रहेका मान्छेलाई चाहिँ बरु 12,000 अहिले दिँदैछ भने होइन, बरु एउटा कोही धनीको वृद्ध भत्ता काटेर बरु त्यसलाई 24,000 दिउँ क्या, त्यो राम्रो हो। त्यसरी चाहिँ देश चाहिँ अनुसार विकास हुने हो क्या। यहाँ त ए के अरे अब के अरे छात्रवृत्ति आउँछ, दलित भनेर आउँछ होइन। दलित पनि तपाईँको यहाँनिर थुप्रो छन् नि त, कोही गरिबी पनि छन्, कोही करोडपति पनि छन्, छेत्री बाहुन पनि कोही गरिबीको रेखामा पनि छ नि, छेत्री बाहुन छैन र अरबपति पनि दलित छ नि त।
हो, त्यसमा चाहिँ विचार गरोस् क्या राज्यले, हरेक कुरा विचार गरोस् क्या। सबै चाहिँ गरिब चाहिँ सबै दलित हुँदैनन् क्या। हो, यो कुरा चाहिँ मनन गरेर विचार गरेर चाहिँ होइन, सरकारी सेवा सुविधा पाउने पनि गरिबीले पाओस् क्या, दलितलाई म भन्दिनँ, गरिबीले पाओस्। जस्तै मिन विश्वकर्माको छोराछोरीलाई पनि छुट गर्न मिल्छ त? तपाईँ आफै भन्नुहोस् न, मिन विश्वकर्माको छोराछोरीको लागि छुट गर्न के सुहाउँछ त यो राज्यले? म एउटा छेत्री, म एउटा बाहुन हो, मिन विश्वकर्मा एउटा चाहिँ दलित कुनै भनौँ न हो होइन, तर म ऊ भन्दा म कहाँ कहाँ धेरै गरिब हो नि त। मेरा छोराछोरी र उसको छोराछोरी एउटा स्कुलमा सँगै पढ्ने होइन, अनि उसको छोराछोरीलाई फ्री, अनि मेरा छोराछोरीलाई मैले पैसा तिर्नुपर्ने हो। यस्ता नियम छ नि रद्द गर्नुपर्छ, हटाउनुपर्छ, अनि मात्रै समृद्धि नेपाल सुखी नेपाली तब भन्छ। जबकि फोकस त सबभन्दा बढी चाहिँ गरिबीलाई को रेखा मुनि रहेका मान्छेलाई, जनतालाई हेर्नु पऱ्यो क्या, उनीहरूलाई उकास्नु पऱ्यो, तान्नु पऱ्यो क्या उनीहरूलाई माथि, अनि मात्रै केपी बाले भनेको समृद्धि नेपाल सुखी नेपाली बन्छ। होइन भने त नाराले मुखले मात्रै त भन्दैन दाइ।
ल अब हामी अन्तमा छौँ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त अन्तमा?
अन्तमा जाँदा जाँदै म त्यही भन्छु, सबभन्दा कुरो सोच हो, सोच बदलौँ होइन, राम्रो सबैलाई फुलको नजरले हेरौँ, कानाको नजर नहेरौँ होइन, राम्रो सोच राखौँ। अबको छोराछोरीमा सोच पनि बदलौँ, भोट पनि बदलौँ र यो जातीयमा चाहिँ कसैले पनि जातीय कुरा चाहिँ नगरौँ। यो जातीयको चाहिँ नेताले ल्याएको हो। यहाँ अब भोलि अब तपाईँ एउटा राई हो, म बाहुन हो, अब तपाईँ भोलि मलाई चाहिँ मुक्का हान्ने, म तपाईँलाई मुक्का हान्ने, त्यसरी देश बन्दैन। सम्पूर्ण हाम्रो देश नेपाल हो। जाति भनेको हामी दुईटा दुईटा छौँ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे, त्यही हेरौँ, जातीय नजाउँ। जातिमा गयो भने हाम्रो देश कहिल्यै बन्दैन, कहिल्यै उँभो हुँदैन। हामीलाई सबै चाहिन्छ, छेत्री बाहुन पनि चाहिन्छ, राई लिम्बू कामी सार्की दमाई थारू सबै हामी चाहिँ यो पाँच औँलाको जस्तो भएर बस्यौँ भने हाम्रो पाँचवटा मुठी यस्तो हुन्छ। अब होइन भने एउटा चाहिँ यस्तो एउटा उस्तो भयो भने मुठी भयो त भएन नि त। अब सबैजना मिल्यो भने के भयो त, मुठी भयो। अनि जे गर्न सकिन्छ। सबभन्दा पहिले चाहिँ म त्यही नै भन्छु, हामी जातिमा कोही नजाउँ है, हामी सबै यहाँ नेपाली हो, हामी दाजुभाइ हो, यहाँ जातीय कुरा नगरौँ। सकिन्छ हुन्छ, सकेसम्म श्रममा जाउँ, सकिँदैन श्रमको विरोध पनि नगरौँ।
हुन्छ, हस्।
भन्न चाहिँ यही तपाईँको मिडिया मार्फत चाहिँ म आम नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण मान्छे दाजुभाइहरूलाई चाहिँ म चाहिँ प्रश्न पार्न चाहन्छु।
हस्।
हस् त, धन्यवाद।